So hello guys, welcome back to my new vlog.
New vlog कहाँ हो?
आज चाहिँ हामी सबैजना भेट भएको छौँ धेरै दिनको बादमा होइन। अनि आज हाम्रो भ्लग चाहिँ फेरि शनिश्चरी भक्का पोइन्टबाट सुरु गरिरहेछौँ। सो कहाँ जान्छौँ अब हामी सल्लाह गर्दैछौँ होइन। Watch the video till the end. So अब हामी एकछिन भक्का खान्छौँ अनि त्यसपछि राइडमा निस्किन्छौँ है त। Okay, let's start the ride. So आज धेरै दिनपछिको ग्रुप राइड। के हो यो? के हो यो? बिहानको ब्रेकफास्ट हो कि क्या हो? So guys, we are having a nice time है, रमाइलो भइरहेछ। यता कमल सर, यता हाम्रो अशोक दाजु, नवराज ब्रो, कस्तो नाम बिर्सेको यार, धेरै दिनपछि भेटेर हो कि हो। Okay, let's continue our journey. So after a short break हामीले जर्नी कन्टिन्यू गरिसकेको छौँ। जाउँ जाउँ आगे जाउँ। सिट त उँचो बनाउनु पर्थ्यो। त्यस्तो लाग्दै गर्छ पाइप।
हिँड्दा भयो नि कमाउँछ कि
भएछ नि, खेतको बिचमा यस्तो रुख हुन्छ नि, क्या दामी लाग्छ क्या।
त्यही त है, सिन कस्तो दामी देखिन्छ क्या,
हो नि, पहिलाको यस्तै हुन्छ नि
खुल्ला ठाउँमा बिचमा एउटा।
जान्छ यो।
जान्छ ल, जान्छ भने जाउँ, लागौँ। हाइवे नै रहेछ नि त यहाँ त। आज त डल्लै आली ट्रेल आली ट्रेल मात्रै भयो त हौ। अब Willy Willy Willy. Chandralal चोक जाने बाटो। अब साइकलको टायरको दोकान खोल्नु पर्ला जस्तो छ। सबले स्लाइड हानेर बिगार्छ अनि म बेच्छु। त्यस्तो भइसक्यो। यहाँ सेतो कुकुर छ, जहिले खेद्छ त ऊ हामीलाई, ऊ कसले खेद्छ? कस्तो घर हो यो दाजु?
कमलजीको।
कमलजीको? यहाँ हो कि उहाँ हो? यहाँ पनि हो। ल हे, हामी त कमलजीको घर आइपुगेछौँ, थाहै पो भएन। सो कमल सरको बुवाले भर्खर दुध दुहुनु भएको छ र अब यो प्योर दुधको चिया चाहिँ अब हामी खानेवाला छौँ। दाजु, अब हामी प्योर दुधको चिया खानेवाला छौँ होइन त?
एकदम एकदम।
भर्खर तातो
दुध दुहेर भर्खर भित्र मात्रै छिर्दैछ। अब चिया खाने दुई चार पाँचजना, मलाई चाहिँ दही आउँछ जस्तो लाग्दैछ।
इन्टरनेसनल साइक्लिङ क्लब तपाईँहरूको।
ओके, हाम्रो दाजुले भर्खर दुध दुहेर लगिसक्नु भएको छ। अब त्यो प्योर दुधको चिया खाने होइन त दाजु हामी?
हो, आउँदैछ।
ल ठिक छ।
एकदम प्योर।
म चाहिँ खतिराको भान्जा है बाबा।
अघि मैले उहाँको बुवा भने, तर सरी है, उहाँ चाहिँ दाजुभाइ रहेछ।
त्यस्तो चाहिँ होइन, हेर्दाखेरि त्यस्तो देखिन्छ।
को दाजु को दाजु को भाइ? तपाईँ दाजु? अझ तपाईँ दाजु? ए म त ड्याड एन्ड सन, बुवा छोरा भनिरहेको नि हो।
मिस्टेक मिस्टेक सुधारेको।
मिस्टेक भयो, I'm sorry for that है।
Printing mistake.
अब दाजुले अघि दुध दुहुनु भइसकेको छ। यहाँ चाहिँ तपाईँको बब्बाल सुपारीको खेती रहेछ, देख्न सक्नुहुन्छ। एउटा टुक्क झर्ने बित्तिकै 3 रुपियाँ झर्छ अरे कि।
म चिया
कफी खानु त्यो दुध खानु?
हजुर।
रातो बनाऊ। हजुर, हस् त।
धन्यवाद।
त्यो अघि मैले दही।
नमस्ते, धन्यवाद।
दही चाहिँ आमाले मोही हाल्नु।
Okay, tea time.
बिचमा हेरेँ कि बटुकामा दुध होला भनेर।
ल, दाजुको लागि मही पनि आइपुगिसकेको छ।
भोलि छोडेर पर्सि आउँछु भन्ने कुरामा पर्सि किन
गर्दा गर्दै पैसा कमाउँदा कमाउँदै शब्दसम्म प्रयोग गर्न सक्ने भए पछाडि अनि सरकारले उनीहरूलाई एक्सन लिएको हो।
सो चिया सिया हामीले खाएर अब बाटो लाग्ने बेला भयो। ल यता हामी बिदा लियौँ है त। हुन्छ, नमस्ते। ल भयो, हामी लाग्यौँ है त। ल अब हामी सबैसँग बिदावारी भएर बाहिर निस्किसकेका छौँ। अगाडिबाट दाजुले फोटो खिचिदिँदै हुनुहुन्छ। ल अब फोटोसुटको लागि हामी सब लाइनमा रेडी।
अगाडिबाट मलाई ल्याएर।
हुन्छ हस्।
कता कता अब बाँडिनु भएको यहाँबाट?
होइन, अब अलिक अगाडिबाट। हामी कमल सरको दाजुको घरबाट अगाडि बढिसकेका छौँ। यहाँ अगाडिबाट हामी छुट्टा छुट्टै जान्छौँ। ल दाजुहरू सिधै जानुभयो, अब हामी चाहिँ यताबाट सालबारी हुँदै घरतिर लाग्छौँ। म त अघि त कहाँ छु जस्तो लागिरहेको थिएँ क्या, उता पल्लोबाट आएकोले गर्दा। कहाँ म त सुरुमा त कमल सरको बाबाले दुध दुहिसक्नु भएको छ भनेर दिइरहेको थिएँ क्या। अनि यस्तो सानो नालीबाट चाहिँ कसरी जानु? तल्लोपट्टि खेत, यतापट्टि फेरि पानी। बरु डोराएर लानु फाइदा, कुदाएर आउनु। लड्यो है अगाडि, लड्यो अन्त गयो त, बरु तल्लोबाट ठिक छ। पूर्ण दाजु यहाँ चिप्लेर यताभित्र छिर्नु भएछ कि। ल जाने हो अगाडि। ल
दाइ पनि झन्डै।
म पनि झन्डै। ल कमल सर अगाडि बढौँ।
Good good. सबैजना माथिबाट गए, म चाहिँ तलैबाट जाँदैछु। सो मैले चाहिँ धेरै रिस्क नलिएको नि त होइन। अब यहाँबाट त आलीबाटै कुदाउनु पर्ने रहेछ नि त। अनि यहाँ त पानी छैन नि त तल्लोपट्टि। है पेडलले पो ठोकियो त डिलमा। है के ठिकठाक गर्छ। के गर्नु, अगाडिको चक्का छिर्दिन्छ, पछाडिको चिप्लिदिन्छ। है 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 कता सिधै। ए यहाँबाट म अस्ति हिँडेको थिएँ यार स्कुटीमा। कहाँदेखि कहाँ आइपुगिन्छ भन्ने कुरै थाहा हुँदैन। सिट फेरि बबालै अग्लो छ, डिसब्यालेन्स भयो भने त लडियो त। ड्रपर चाहिँ चाहिने क्या। आइट आइट सिट चाहिँ झारिदिउँ।
यहाँबाट बेग्लै रमाइलो हुन्छ।
यस्तो हो नि त बाटो हिँड्नुपर्ने त खास त रमाइलोको लागि। कस्तो चुम्लुङ्ग डुबाइदिएको साइकल।
होइन होइन, उतापट्टि।
ए साइडबाट आउनु त।
अँ, साइडै साइड आउने।
कुदाउन सक्नुहुन्छ भने उताको छेउछेउ आउनु।
कुदाउनु त सक्छु कि, तर होस्, तर किन भन्दाखेरि साइकल चाहिँ नभिजौँ भन्ने खालको नारा हाम्रो। ए यो डन्ठा डन्ठीले कति डिस्टर्ब गर्छ यार। यहाँबाट चढ्दा हुने रहेछ नि त। चिप्लिन्छ त हौ साइकल त। ल यहाँको ट्रेल चाहिँ खतरा रहेछ।
दाजु अलिकति हट्दिनु न
यो वरिपरि घुमाउनु पायो भने चाहिँ दामी हुन्थ्यो,
परेन, अलिकति ल।
तर के गर्नु आज टाइम छैन।
तपाईँको आज खतरा तरिकाको म अर्कै तरिकाको फोटो खिचेको ल।
सो कुनै दिन चाहिँ यहाँ आएर अब यस्तो पोखरीको डिलडिल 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 घुमाउनु पर्छ।
गाली गरेर नभए खतरा तरिकाले खिचेको फोटो चाहिँ
म गाली गर्छु कस्तो मान्छे यार।
यस्तो बाटो छ।
होइन। फोटो चाहिँ मैले कस्तो भने नि यस्तो टाइपको क्या, पोखरी सिधै।
यो ठिक छ, हाम्रो भिडियो अन छ। या मान्छे दुइटै चक्का उडाएर खुसी हुन्छ, हामी दुइटै हात छोडेर खुसी हुन्छौँ। यो आफ्नो क्षमता हो। आजलाई यति नै है। So I hope you all guys enjoy our video. So thanks for watching. See you again in my next vlog. Bye bye. Bye.
Bye bye bye.